नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 26 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका खबरहरूको मुख्य शीर्षकहरूबाट। आज बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा वर्षेनी डुब्दै आस्थाको धरोहर भनेर गुल्मीबाट तिलाचन पाण्डेले लेख्नु भएको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा अब तराईमै सम्भव छ व्यावसायिक स्याउ खेती भनेर टीआर शर्माले बुटवलबाट लेख्नु भएको समाचार रहेको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा विद्युतीय सवारी साधनमा बढ्दो आकर्षण भनेर छापिएको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा अनुगमनको दौडाहामा पूर्वाधार मन्त्री हचुवा निर्देशन शीर्षकको समाचार रामप्रसाद आचार्यले बुटवलबाट लेख्नु भएको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा किराना पसलमा लुकाएर राखेको अवस्थामा 13 सिलिन्डर ग्यास शीर्षकको समाचार रहेको छ। त्यसैगरी यति बेला म दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। अनुगमनको दौडाहामा पूर्वाधार मन्त्री हचुवाको निर्देशन भन्ने शीर्षकको समाचार रहेको छ। रामप्रसाद आचार्यले बुटवलबाट लेख्नु भएको छ। प्रधानमन्त्री बालेन शाहका निकट पात्र समेत रहेका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल अहिले देशका विभिन्न आयोजना अवलोकनको दौडधुपमा रहनु भएको छ। आयोजनाहरूलाई तीव्रता दिन जोडबल गरिरहनुभएका उहाँले कतिपय सन्दर्भमा भने आफै ट्रोल हुनु परेको छ। केही समय अघि काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति दिएर ट्रोल बन्नुभएका लम्साल अहिले पनि उसै गरी हिरोइजम देखाउँदै हिँडिरहनु भएको छ। साउन 22 गते रूपन्देही 1मा पर्ने आफ्नो निर्वाचन क्षेत्रमा आउनुभएका लम्सालले अब एक महिना रूपन्देहीको रोहिणीमा बसेर आफ्नो मन्त्रालय चलाउने घोषणा गर्नुभएको थियो। धेरैलाई यो विषय आश्चर्यजनक र अप्रत्यारिलो पनि लागेको थियो, तर उहाँले यसको प्रष्टीकरण सहित रोहिणीको मुहार फेर्नका लागि एक महिना मन्त्रालयको सबै काम यहीँबाट हेर्ने गरी कार्यालय खोजिरहेको बताउनुभयो। शुक्रबार रूपन्देहीको रोहिणी गाउँपालिकामा लामो समयदेखि गाउँ बलक जग्गामा रहेर पूर्जा नपाएका 271 जना स्थानीयलाई लाल पूर्जा वितरण गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। तर यो व्यवहारिक रूपमा कति सम्भव होला भन्ने प्रश्न उठेको छ। उहाँले स्थानीय जनताको गुनासो सुन्ने, पूर्वाधार विकासको काम अघि बढाउने गरी असोज महिनाभर रोहिणीमै बसेर मन्त्रालयको काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो भनेर अनुगमनको दौडाहामा पूर्वाधार मन्त्री हचुवाको निर्देशन शीर्षकको समाचार दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा विद्युतीय सवारी साधनमा बढ्दो आकर्षण शीर्षकको समाचार रहेको छ। सरकारले विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति लिएपछि ग्राहकहरूको रोजाइमा विद्युतीय सवारी साधन पर्दै आइरहेको छ। पेट्रोलियम पदार्थको भन्दा निकै कम खर्च लाग्ने, वातावरण अनुकूल र स्वास्थ्यका लागि पनि राम्रो भएसँगै सर्वसाधारण विद्युतीय सवारीतर्फ आकर्षित बनिरहेका हुन्। राज्यको पेट्रोलियम पदार्थको निर्भरता घटाउँदै कर तथा वित्तीय प्रोत्साहनका उपाय र सहज लगानीका कारण यो आयातसँगै सर्वसाधारण ग्राहकको रोजाइमा पर्दै आएको छ। पूर्वाधार विकास मन्त्रालयले हालसालै सार्वजनिक गरेको राष्ट्रिय यातायात नीति 2083मा नेपालमा हाल आयात हुने निजी कारहरूमध्ये विद्युतीय सवारी साधनको हिस्सा 70% भन्दा बढी रहेको औलाइएको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ भने मेचीकालीकै पहिलो पृष्ठमा सन्दीप बने नेपाली क्रिकेटको टोलीको कप्तान शीर्षकको समाचार पनि रहेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपालको एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट टोलीको कप्तान परिवर्तन गरेको छ। क्यानले रोहित कुमार पौडेललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान नियुक्त गरेको हो। यसअघि 2079 को कार्तिकमा रोहित नेपालको कप्तान बनेका थिए। त्यति बेला पनि रोहितले सन्दीपकै स्थान लिएका थिए। सन्दीपले 2079 भदौ 14मा पछिल्लो पटक नेपालका लागि कप्तानी गरेका थिए। केन्या भ्रमणमा केन्यासँग 5 20 अन्तर्राष्ट्रियमा नेपालको कप्तानी गरेपछि उनी क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज लागेका थिए, तर केन्याबाट वेस्ट इन्डिज नपुग्दै सन्दीपमाथि एक किशोरीले बलात्कारको आरोप लगाएपछि क्यानले उनलाई कप्तानीबाट हटाएको थियो। त्यसपछि रोहितले नेपालको कप्तानी गर्दै आएका थिए। फेब्रुअरीमा भारतमा भएको 20 विश्वकप पछि रोहितको स्थानमा दिपेन्द्र सिंह एरीलाई नेपालको 20 कप्तान बनाइएको थियो। दिपेन्द्र 20को कप्तान यथावतमा रहनेछन् भने सन्दीपले एक दिवसीयमा नेपालको नेतृत्व गर्नेछन् भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा अब तराईमै सम्भव छ व्यावसायिक स्याउ खेती शीर्षकको समाचार रहेको छ। टिआर शर्माले लेख्नु भएको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। स्याउ फलाउन हिमाल र चिसो पहाड नै चाहिन्छ भन्ने परम्परागत मान्यता अब बदलिएको छ। दाङको घोराई 11 फलासपुरमा मनु बुढा मगरले तराईको हावापानीमा स्याउ फलाएर देखाएपछि नेपालमा स्याउ खेतीको सम्भावनाबारे नयाँ बहस सुरु भएको छ। दाङमा परीक्षणका रूपमा रोपिएका हरिमन 99, अन्ना र डोरसेट गोल्डेन जातका स्याउको सफल उत्पादनपछि बुढा मगरले अहिले विभिन्न जातका करिब 70,000 स्याउका बिरुवा उत्पादन गरिरहनु भएको छ। त्यस्तै उहाँले 3 बिघा क्षेत्रफलमा व्यावसायिक स्याउ खेती समेत सुरु गर्नु भएको छ। थप 4 बिघा जग्गामा पनि स्याउ खेती विस्तार गर्ने तयारीमा रहनु भएको छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा अब तराईमै सम्भव छ व्यावसायिक स्याउ खेती शीर्षकको समाचार छापिएको छ। यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा वर्षेनी डुब्दै आस्थाको धरोहर शीर्षकको समाचार रहेको छ। गुल्मीबाट तिलाचन पाण्डेले लेख्नु भएको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। एसियाकै ठूलो शिला शालिग्रामका रूपमा चिनिने सेती बेडी स्थित शिला शालिग्राम वर्षेनी काली गण्डकी नदी र सेती खोलाको डुबानको चपेटामा पर्दै आएको छ। धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिने यो सम्पदा 3 वर्ष यता वर्षायाममा डुबानमा पर्दै आए पनि यसको दीर्घकालीन संरक्षणका लागि सरोकारवाला निकायले ठोस पहल गर्न नसकेको स्थानीयको गुनासो रहेको छ। गुल्मी, स्याङ्जा र पर्वतको सङ्गम स्थल सेती बेडीमा रहेको शिला शालिग्रामको आसपास सेती खोलाले धार परिवर्तन गरेर बग्न थालेपछि डुबानको जोखिम थप बढेको हो। वर्षायाममा काली गण्डकीको बहाव बढ्ने र त्यसमाथि सेती खोलाको पानी शिला शालिग्रामतर्फ सोझिएपछि यहाँ पुग्ने दर्शनार्थीले नजिकैबाट दर्शन गर्न समेत कठिनाई भोग्दै आएका छन् भनेर वर्षेनी डुब्दै आस्थाको धरोहर शीर्षकको समाचार तिलाचन पाण्डेले बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठका लागि समाचार लेख्नु भएको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा ग्यास लुकाउने व्यापारी कडा कारबाहीमा, किराना पसलमा लुकाएर राखेको अवस्थामा 13 सिलिन्डर ग्यास नियन्त्रण भनेर यसरी समाचार छापिएको छ। नेपालगञ्जमा ग्यास लुकाइएको पाइएपछि एक किराना पसललाई 50,000 जरिमाना गरिएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरुङको नेतृत्वमा गएको अनुगमन टोलीले नेपालगञ्ज 11 स्थित शङ्कर दयाल बद्री प्रसाद प्रोभिजन स्टोरलाई जरिवाना गरेको बताइएको छ। त्यसैगरी पसलमा 13वटा ग्यास सिलिन्डर लुकाएर राखेको अवस्थामा भेटिएको थियो। यता पाल्पाका विभिन्न स्थानमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। पछिल्लो 10 दिनमा उपभोक्ताले खाना पकाउने ग्यास नपाएको गुनासो गरेका छन् भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। हामीसँग पत्रपत्रिकाका विचार, लेख र सम्पादकीय पनि रहेका छन्। बुटोल टुडे राष्ट्रिय दैनिकमा सरकार ठिक ढङ्गले चलेन कि भनेर पद्मप्रसाद शर्माले आफ्नो विचार लेख्नु भएको छ। त्यसै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा नेपाली समाजमा एकताको बाधक मूलजरो ब्राह्मणिक हिन्दू वर्ण व्यवस्था भनेर झपेन्द्र जीसीले आफ्नो विचार लेख्नु भएको छ। मेचीकाली राष्ट्रिय दैनिकमा बुद्ध भूमिबाट विश्व शान्तितर्फ लुम्बिनीलाई तीर्थस्थलमा मात्र सीमित राख्ने कि संसारले शान्तिको भाषा सिक्ने केन्द्र बनाउने भनेर गुरुदेव पौडेलले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा धर्म सम्बन्धी बुझ्नुपर्ने सही धारणा भनेर लोकनारायण सुवेदीले आफ्नो विचार लेख्नु भएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा एकीकृत सञ्चार कानुन निर्माणको आधार भनेर लक्ष्मण दत्त पन्तले आफ्नो विचार लेख्नु भएको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकमा पद्म प्रसाद शर्माले लेख्नु भएको विचारलाई लिँदैछु। सरकार ठिक ढङ्गले चलेन कि शीर्षकको लेख रहेको छ। आजभोलि राजनीतिका कुरा गर्न त के सुन्न समेत मन लाग्दैन। राणा शासनको पालाबाट राजनीति गरेका पनि यही छन्।
राणा विरोधी अभियान चलाउने योद्धाहरू पनि यही छन्। पञ्चायत कालमा ठुला ठुला सङ्घर्ष गरेका र सङ्घर्ष गर्दा गर्दै जेल नेल हिरासत भोगेका पनि यही छन्। त्यति मात्र नभएर मुलुक बदल्नका लागि भनेर जीवन अर्पण गरेका र घरद्वार छाडेर सङ्गठन विस्तार गर्दै हिँडेका मात्र होइन, त्यस्तै अभियानमा लागे बापत ज्यान गुमेका शहीद परिवारका सन्तानहरू पनि यही छन्। त्यो त्याग, त्यो तपस्या र त्यो बलिदान कति उचाइको थियो सम्झँदा गौरव लाग्छ। आज त्यही उचाइ छ कि के हो, खस्केको अवस्थामा छ। यो गहन विषयको छलफल बनेको छ। किन ती होनहार युवाहरूले ज्यानको बाजी लगाएर आहुति दिए, किन र केका लागि घरद्वार छाडेर ती योद्धाहरू राजनीतिमा होमिए? सर्वस्व हरण हुँदा र टाउको मूल्य तोक्दा समेत प्रवाह नगरेर एक चित्तले किन परिवार छाडेर हिँडे होलान् भन्ने कुरा पनि प्रश्न र शोचनीय विषय बनेको छ। वर्तमान सरकारमा रहनुभएकाहरूले, हिजो सत्तामा पुगेकाहरूले केही दलका नेताहरूलाई निशाना बनाएर एकपछि अर्को गर्दै गिरफ्तार गर्ने र बयान लिने काम भइरहेको छ। यसमा कसैको पनि विमति छैन। छानबिन सहजै हुनुपर्छ, जसको बारेमा पनि बुझ्न सकिन्छ। तर अहिलेसम्म त्यस्ता घटनाहरूमा परेकाहरू जतिजनालाई मुद्दा लगाइयो उहाँहरू सबैजना साधारण तारिकमा रिहा हुनुभएको छ। रिहा हुनुको अर्थ हो प्रमाण फेला नपर्नु। जो कोहीलाई कसैलाई पनि कारबाही गर्नका निम्ति सबुत प्रमाण चाहिन्छ। त्यसैले सरकार ठिक ढङ्गले चलेन कि भन्ने शीर्षकको पद्म प्रसाद शर्माले आफ्नो विचार लेख्नु भएको छ बुटवल टुडे राष्ट्रिय दैनिकमा। हामीसँग पत्रपत्रिकाका सम्पादकीय पनि रहेका छन्। बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ अनुगमन होइन काममा ध्यान देऊ शीर्षकको सम्पादकीय रहेको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा समुदायलाई अपनत्व दिलाऊ शीर्षकको सम्पादकीय रहेको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा सलाम छ सुस्ता जोगाउने सुस्तावासीलाई शीर्षकको सम्पादकीय छापिएको छ भने मेचीकाली राष्ट्रिय दैनिकमा पालिकाको प्रशंसनीय सेवा भनेर सम्पादकीय लेखिएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा पुरानोको पुरानै पारा शीर्षकको सम्पादकीय लेखिएको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। अनुगमन होइन काममा ध्यान देऊ शीर्षकको सम्पादकीय रहेको छ। सम्पादकीयको थोरै अंश लिँदैछु। भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल ठूला आयोजनाको निरीक्षणका क्रममा देशव्यापी दौडामा रहनु भएको छ। उहाँले लुम्बिनी प्रदेशका धेरै ठूला आयोजनाको स्थलगत अनुगमन र निरीक्षण गर्दै काम छिटो गर्न ताकेता पनि गर्नुभएको छ। निश्चित रूपमा संघीय मन्त्रीले तालुकवाला विभागको निरीक्षण अनुगमन गर्नु स्वाभाविक हो, तर अस्वाभाविक त्यति बेला हुन्छ जब निर्देशन दिएका आयोजनाहरूको काम समेत सुरु हुँदैन। मन्त्री लम्सालले काम नगर्ने निर्माण व्यवसायको खुट्टा भाँच्ने चेतावनी दिएर चर्चामा आए, तर मन्त्रीको चेतावनीले उल्टो काम गर्यो, अर्थात् समयमा हुने काममा पनि ढिलाइ भएको छ। संघीय सरकारले देशका केही महत्त्वपूर्ण क्षेत्रलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित गर्दै योजनाबद्ध विकासको नाममा सुरु गरेको निर्माणको अभियान सुस्ताएको अवस्थामा मन्त्री लम्सालको सक्रियताले केही हुन्छ कि भन्ने आशाले निराशा मात्रै बनाएको छ। संघीय सरकारसँगै प्रदेश सरकारले पनि कतिपय विकासी आयोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेका छन्, तर ती आयोजना पनि सुस्ताएका छन्। राष्ट्रिय गौरवका आयोजनाको काम रफ्तारमा गर्नुपर्ने सरकारको ढिलाइले सरकारप्रति नै नकारात्मक दृष्टिकोण आउन सक्छ। सरकारले घोषणा गरेका धेरै आयोजनाको हालत खराब रहेको छ। ती आयोजना तत्काल सम्पन्न हुन सक्ने अवस्थामा छैनन्। अधिकांश बहुवर्षीयमा पर्ने ती आयोजनालाई हरेक वर्ष बजेट विनियोजन गरेर निरन्तरता दिनुपर्नेमा सरकारले बजेट अनियमित गरेर आयोजनामाथि चरम अन्याय गरेको छ। तीमध्ये कतिपय योजनाको त निर्माण सुरु हुने विषयमै शङ्का रहेको छ भनेर अनुगमन होइन काममा ध्यान देऊ शीर्षकको सम्पादकीय बुटवल टुडे राष्ट्रिय दैनिकको रहेको छ। हवस् त आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिकाका प्रमुख समाचार, विचार, लेख र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।